विकासजी, यहाँलाई स्वागत छ एमजे इन्टरटेनमेन्टमा।
नमस्ते, एमजे इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म विकास सुवेदीको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु।
भर्खरै एउटा नयाँ गीतको सार्वजनिक भयो छुकछुकी रेल होइन, जुनमा निकै आकर्षक तरिकाले प्रस्तुत गरेको छ, जसलाई तपाईँले Direction गरिदिनु भएको छ होइन।
हजुर हजुर, हस्, thank you sir. हजुर,
कसरी बन्न पुग्यो यो प्रोजेक्टमा, कसरी काम गर्ने मौका पाउनुभयो?
यो गीतको अरेन्जर हुनुहुन्छ उदयराज पौडेल। उहाँसँग मैले पछिल्लो टाइम भिडियोमा काम गरिरहेको छु। उहाँले चाहिँ धनु ग्याङमी मगरजीको एउटा कम्पोजिसन छ, त्यसमा तपाईँले काम गर्नु पर्यो, अलिकति डान्स बिटको छ भन्ने कुरा गर्नुभयो र उहाँसँग त्यो कुरा भइसकेपछि मैले गीत लिएँ। त्यो बेला म फिल्म पर्वको सुटिङमा थिएँ। मलाई अलिकति तपाईँले 10-15 दिन जति टाइम दिनुहोस्, त्यो बिचमा चाहिँ म तयारी गर्छु भनेर। अनि त्यसको 10-15 दिन पछाडि चाहिँ अनि मैले गीत सुनेँ र त्यही बेला ठ्याक्कै इन्डियाबाट सुनिल छेत्री नेपाल आउनुभएको रहेछ। अनि उहाँसँग मेरो एउटा कार्यक्रममा भेटघाट भयो। अनि भेटघाट भइसकेपछि यो गीत अलिकति डान्सिङ प्याटर्नको पनि थियो। मलाई अलिकति अप्ठ्यारो भइरहेको थियो यो गीत कसरी गर्ने होला भन्ने, किनकि कोरियोग्राफीको पार्ट अलि नेपालमा अलिकति विक नै छ। मेरो यसअघिका भिडियोको एक्सपिरियन्स पनि अलिक विक नै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक फरक गरौँ भन्ने सपना थियो। ठ्याक्कै त्यो एउटा भगवान्ले जुराएको भनौँ न, सुनिल छेत्रीजीसँग त्यो कार्यक्रममा भेट भइसकेपछि चाहिँ ल हामी मिलेर काम गरौँ भन्ने कुरा भयो र म त्यो बेलामा फिल्मको सुटिङमा थिएँ, उहाँहरू डान्सको प्र्याक्टिस गरिरहनु भएको थियो र फाइनली हामी सबैजना मिलेर एउटा कम्पोजिसन गऱ्यौँ र त्यो कम्पोजिसनमा माला लिम्बू बेस्ट हुन्छ, एउटा राम्रो पर्फर्मर हो माला लिम्बू भनेपछि अनि हामीले यो तयारी गऱ्यौँ र सुटिङ गऱ्यौँ।
भनिन्छ नि डिरेक्टिङ पार्ट एकदम गाह्रो पार्ट हो होइन, भनौँ न 25-30 जना क्रुलाई समावेश गरेर काम गर्छ।
हजुर हजुर
यो भिडियो डाइरेक्सनमा गर्दाखेरि कुनै कठिनाइहरू, बिचमा अप्ठ्यारोहरू केही झेल्नु भएको भने कुनै रमाइलो नरमाइलो कुनै एक्सपिरियन्स थियो?
हजुर, यो भिडियो गर्दाखेरि धेरै नै रमाइलो कुराहरू भयो, किनभने मैले खासमा यो डान्स कोरियोग्राफीको पार्ट नै थ्रु आउट तपाईँको गानाको म्युजिक स्टार्टिङदेखि इन्डिङसम्म नै तपाईँको यो डान्स कोरियोग्राफी भएको गाना यो मेरो फर्स्ट हो। त्यो कारणले गर्दाखेरि म धेरै कन्फ्युज थिएँ कि कसरी गर्ने होला, किनकि धेरै त मेरो लभ सङहरू आइरहेको थियो। त्यो कारणले गर्दाखेरि यसमा म एकदमै डराएको थिएँ। जब मैले कोरियोग्राफीको थ्रु आउट हेरेँ सुनिलजीको, त्यो हेरिसकेपछि चाहिँ एक खालको आनन्द पनि फिल भयो र जसरी हामीले यो सुटिङकै कथा एउटा डिआइडीमा भाग लिएर फर्केको राम्रो डान्सर र नेपालको राम्रो आइटम गर्ल दुईजना बिचको जुन कथा, उनीहरू एउटा भिडियोमा काम गर्दा कस्तो खालको एटिच्युड हुन्छ त्यो चिजहरू हामीले देखाउन खोजेका थियौँ र त्यो पार्टहरू सुटिङ गर्दा चाहिँ स्पेसल रमाइलो भएको थियो, किनकि त्यहाँ अलिकति एटिच्युड सो हुने खालको सर्टहरू लिनुपर्ने थियो र माला र सुनिलको त्यो कम्पोजिसन हामीले तयार गर्दा चाहिँ छुट्टै खालको रमाइलो भएको थियो।
हुन त तपाईँले धेरै म्युजिक भिडियोहरू बनाइसक्नु भएको छ होइन, यो म्युजिक भिडियो तपाईँका यी अरू म्युजिक भिडियोमा के फरक पाउनुहुन्छ र दर्शकहरूले कस्तो खालको टेस्ट पाउनुहुन्छ?
हजुर
र किनकि अहिले ग्रुप डान्सको, अब फ्री स्टाइल डान्सहरूको भनौँ ट्रेन्डहरू, म्युजिकल ट्रेन्ड पनि आइराखेको छ होइन।
हजुर हजुर, एक्ज्याक्टली, हजुर
तपाईँले धेरै अगाडिदेखि नै म्युजिक भिडियो डाइरेक्सनमा नै हुनुहुन्छ, अहिले पनि भइराख्नु भएको छ होइन।
हजुर
त्यो दौरानमा तपाईँले आफूलाई कसरी हेरिराख्नु भएको छ र नेपाली म्युजिक सिनारीलाई कुन तरिकाले देख्नु भएको छ?
हजुर, पक्कै पनि नेपाली म्युजिक चाहिँ आजको डेटमा झन् ग्रो भइरहेछ, डे बाई डे हामी प्रगति गरिरहेछौँ र म्युजिकको कम्पोजिसनदेखि सबै कुरा चेन्ज हुँदैछ र भिडियो पनि चेन्ज हुँदैछ। किनकि त्यो भिडियोलाई हामीले जसरी प्ले गरिरहेछौँ, हिजोको डेजको टेक्नोलोजी आजको डेजको टेक्नोलोजी फरक छ। त्यो सँगसँगै डाइरेक्टरको सोच्न सक्ने क्षमता पनि आजभोलि परिवर्तन भएको छ। यदि भएन भने हामी हराउन सक्छौँ, किनकि म त लगभग 8-10 वर्षदेखि नै यो फिल्डमा छु। त्यो कारणले गर्दा म आफू रहिरहनलाई अथवा मेरो काम दर्शकलाई देखाइरहनका लागि पनि म अहिलेको जेनेरेसनसँग, अहिलेको टोनसँग, अहिलेको टेक्नोलोजीसँग फ्यामिलियर हुनुपर्ने आवश्यकता छ। त्यो कारणले गर्दा मैले आफूलाई अपडेट गर्दै लगेको छु र स्पेसल नयाँ टिम जस्तो एडिटर, त्यसपछि क्यामराम्यान, त्यसको लाइटको पोजिसनदेखि अनि मसँग भिजुअल्ली फ्रेममा काम गर्ने आर्टिस्टदेखि त्यो सबै चिजहरूमा पहिलाभन्दा धेरै मेहनत गर्नुपर्ने सिचुएसन छ। किनभने तपाईँले यो भिडियोमा पनि हेर्नुभयो भने भिडियोको कटिङ वाइज पनि यो भिडियो अलिकति फरक छ, किनकि अहिले चलिरहेको ट्रेन्डलाई मैले फलो गरेको छु। हिजोको डेटमा हामी 3 फ्रेम वाइड मिड टाइट त्यसरी सर्टहरू कम्पोजिसन गरेर हुन्थ्यो भने यसपालि तपाईँले देख्नुभयो भने मैले डान्सलाई मात्रै बेसी फोकस गरेको छु। सर्ट कम्पोजिसन पनि एउटै सर्टमा त्यो तिनैवटा फिलहरू चाहिँ कसरी ग्र्याब गर्न सकिन्छ त्यो हिसाबले मैले र क्यामराम्यान हाम्रो अनिल मानन्दर हुनुहुन्छ, उहाँ हामी दुवैजनाले यो कटिङमा जानुभन्दा पनि भिजुअललाई अझै भर्सटाइल बनाउँ भन्ने हिसाबले चाहिँ मेहनत गरेका छौँ र यो भिडियोमा त्यो प्रयास चाहिँ मैले गरेको छु।
जस्तै नयाँ प्रतिभाहरूको आगमन धेरै नै बढ्दो छ, तपाईँले धेरै अग्रज गायक गायिकासँग काम गरिसक्नु भएको छ होइन। भर्खरै हामीले नयाँ गायिकाको एल्बम लन्चिङमा आयौँ होइन, रमिलाजीसँग आयौँ।
हजुर, रमिला थापा।
कस्तो देख्नु भएको छ उहाँको भविष्य? कतिको गीत सुन्दा होइन ओहो यो गीत त एकदम राम्रो रहेछ, मैले यो गीतलाई अगाडि बढाउँछु भन्नु लाग्यो। उहाँको म्युजिकल करियरलाई कसरी हेर्नु भएको छ? किनकि तपाईँ एउटा श्रोता पनि हुनुहुन्छ, एउटा म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, कसरी हेर्नु भएको छ उहाँको स्वरलाई?
हजुर हजुर। रमिला बहिनीको स्वर यसअघि पनि मैले उहाँसँग काम गरेको थिएँ, तर एउटा नेसनल सङ थियो, त्यो सङमा उहाँले थोरै थोरै पार्ट गाउनुभएको थियो। त्यो बेला नै रमिला बहिनीमा एउटा म्युजिकल प्यासन छ भन्ने फिल गरेको थिएँ मैले। त्यो बेलादेखि अहिलेसम्म पनि उहाँ यसरी नै काम गरिरहनु भएको छ। त्यो हिसाबले उहाँको यो फरक प्रयास हो। यसअघि उहाँले अलिकति सेन्टिमेन्टल गानाहरू गाउनुभएको थियो, तर यसपालि चाहिँ अलिकति नाच्ने खालको गाना गाउनु भएको छ। अब यो गीतलाई उहाँले कति न्याय गर्नुभयो त्यो आफ्नो पार्टमा छ र उहाँले आफ्नो हिसाबले निकै राम्रो मेहनत गर्नुभएको छ। तर नेपाली म्युजिकमा चाहिँ जुन हिसाबले उहाँ लागिरहनु भएको छ लामो समयदेखि, त्यो हिसाबले एक दिन न एक दिन रमिला बहिनी सक्सेस हुनुहुन्छ र उहाँको जुन गायकी, उहाँको जुन सिङ्गिङ स्टाइल छ त्यो पनि दर्शकलाई, श्रोतालाई मनपर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
कहिलेसम्म हामीले यसलाई युट्युबमा हेर्न सक्छौँ?
यो अब आज नै हामी आज बेलुका नै यो रिलिज हुन्छ र सम्पूर्ण संसारभर रहनुभएका जसले युट्युबबाट नेपाली सङ्गीतलाई, नेपाली भिडियोलाई माया गर्नुहुन्छ, उहाँहरू सबैको माझमा यो भिडियो आजदेखि नै आउँदैछ र यहाँहरू सबैले माया गर्नुहुन्छ। र आजभोलि त एकदम कमेन्ट गर्नलाई युट्युबको तल कमेन्ट बक्सहरू छ, त्यहाँ तपाईँले गर्नुभएको गाली ताली सबलाई मैले पर्सनली हेरिराखेको हुन्छु मेरो हरेक भिडियोमा। र यो भिडियोमा पनि तपाईँले हेर्नुहुन्छ र तपाईँलाई मन पऱ्यो भने पक्कै पनि तारिफ गर्नुहुन्छ र मन परेन भने सल्लाह सुझाव पनि दिनुहुन्छ। र म आशा गर्छु यहाँहरूको सकारात्मक प्रतिक्रियाका लागि र थप भिडियोहरूसहित म पक्कै पनि आउँछु र आजदेखि नै यो भिडियो रिलिज हुन्छ।
जस्तै अब भनौँ न, तपाईँको आउने प्रोजेक्टहरू एकदम हाइली अवेटेड पनि छ, पर्व, तपाईँ पनि त्यो प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ यो मुभी पर्व लिएर?
हजुर हजुर। पर्वसँग त हेर्नुहोस् एकदमै ठुलो एक्साइटमेन्ट छ, किनभने पर्व हामी सबैजनाको ड्रिम प्रोजेक्ट हो र हामीले यसअघि गरिरहेको सिनेमा अलिकति लभ स्टोरी जनरको थियो र यसपालि चाहिँ हामी अलिकति फरक जनरमा काम गरिरहेका छौँ होइन, सस्पेन्स थ्रिलर जनरमा काम गरिरहेका छौँ। त्यो कारणले गर्दा पर्वलाई हामीले हेरिरहेको अथवा पर्वसँगको एक्सपेक्टेसन अलिकति फरक पनि छ र एउटा आशा फरक पनि छ। त्यो कारणले गर्दा पर्व सबैजनालाई मनपर्छ र जसले थ्रिलर सस्पेन्स मुभीहरू मन पराउनुहुन्छ विशेष गरी उहाँका लागि चाहिँ पर्व एउटा चाहिँ हाम्रो तर्फबाट मिठो कोसेली हुन्छ जस्तो लाग्छ मलाई।
अन the spot मार्फत एमजे इन्टरटेनमेन्ट हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
एमजे इन्टरटेनमेन्ट एउटा नयाँ सोच, नयाँ प्रकृति र नयाँ भिजनसहित र नेपाली सङ्गीतलाई प्रमोट गर्ने एउटा मोटो राखेर निस्वार्थ रूपमा जसरी अगाडि आइरहनु भएको छ, जसले नेपाली म्युजिकलाई दिनानुदिन प्रमोट गर्नुभएको छ र सङ्गीत एक ठाउँमा बन्छ र त्यो सङ्गीत पुर्याउनलाई एउटा पुलको काम एमजे इन्टरटेनमेन्टले गरिराखेको छ र हाम्रा कलाकार साथीभाइका समस्याहरू पनि सुनिदिनु भएको छ। उहाँहरूलाई गाउँ गाउँसम्म पुग्ने आजको देशमा सञ्चार नेटवर्क निकै ठुलो छ। त्यो सञ्चार नेटवर्कमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसले नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूका बिचमा काठमाडौँमा रेकर्ड भएको गीतलाई पुर्याउनु आफैमा च्यालेन्जिङ छ र त्यो काम चाहिँ एमजे इन्टरटेनमेन्टले गरिराखेको छ। सँगसँगै अन्य काठमाडौँमा हुने इभेन्ट्सहरूका बारेमा पनि दर्शक श्रोताहरूलाई जानकारी दिइरहनु भएको छ। त्यो कारणले गर्दा एमजे इन्टरटेनमेन्टले जुन काम गरिरहेको छ त्यो आफैमा एकदमै हामी सबैजना जसले नेपाली सङ्गीतको विकासको आशा गर्छौँ हामी सबैजनाले सम्मान गर्नुपर्ने काम हो। यो काम चाहिँ एमजे इन्टरटेनमेन्टले गरेको छ र दर्शकहरू श्रोताहरू पक्कै पनि तपाईँप्रति ऋणी हुनैपर्छ र एमजे इन्टरटेनमेन्ट अझै नयाँ जोस, जाँगर र देशको तपाईँहरूको जुन नेटवर्क छ त्यो नेटवर्कलाई अझै वाइड बनाउँदै अझै अगाडि बढ्नुहुन्छ र नेपाली सङ्गीतलाई चाहिँ विकास गर्नलाई, नेपाली सङ्गीतको प्रमोटका लागि यहाँहरूको अमूल्य योगदान हुन्छ भन्ने मैले आशा गरेको छु र त्यसमा मेरो शुभकामना पनि छ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद विकासजी, तपाईँले आफ्नो एकदम अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, thank you.
Yes, thank you.